नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा हामीले आजको अङ्कमा महालेखा परीक्षकको कार्यालयको 63औं वार्षिक प्रतिवेदनका सम्बन्धमा सामग्री प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, महालेखा परीक्षक तोयाम रायले एक समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महालेखा परीक्षकको कार्यालयको 63औं वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। उक्त कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले लेखा परीक्षण र आर्थिक मितव्ययिता, पारदर्शिता र प्रभावकारिताका विषयमा अझै धेरै काम गर्नुपर्ने आवश्यकता औँल्याउनु भयो। यसै गरेर महालेखा परीक्षक तोयाम रायले पनि पछिल्लो समय महालेखा परीक्षकको कार्यालयबाट भएका काम कारबाहीको समीक्षा सँगसँगै देखिएको बेरुजु र विभिन्न विषयका बारेमा जानकारी गराउनु भएको थियो। आजको कार्यक्रममा हामीले यही सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारी खर्च व्यवस्थापनमा बेरुजु निरन्तर बढ्दै जानु गम्भीर चिन्ताको विषय बनेको बताउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच महालेखा परीक्षकको कार्यालयको 63औं वार्षिक प्रतिवेदन बुझ्नुहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक निकायहरूमा वित्तीय अनुशासन, पारदर्शिता र जवाबदेहिताको अपेक्षित स्तर स्थापित हुन नसकेको उल्लेख गर्दै उहाँले यी क्षेत्रमा सुधारको आवश्यकता औँल्याउनुभयो। राष्ट्रपति पौडेलले सार्वजनिक स्रोत साधनको प्रभावकारी उपयोग सुनिश्चित गर्न सबै निकाय अझ जिम्मेवार र उत्तरदायी बन्नुपर्नेमा जोड दिनुभयो। बेरुजु फर्स्यौटलाई प्राथमिकतामा राख्दै महालेखा र सम्बन्धित निकायले वित्तीय अनुशासन सुदृढ बनाउने दिशामा ठोस र परिणाममुखी कदम चाल्न जरुरी रहेको उहाँको धारणा थियो। उहाँले कार्यक्रममा बेरुजु फर्स्यौट गरी वित्तीय अनुशासन कायम गर्ने दिशातर्फ अग्रसर हुन सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जवाफदेही र जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले महालेखा परीक्षकको प्रतिवेदनले उठाएका विषयहरूले सम्बन्धित निकायलाई आत्मसमीक्षा गर्न प्रेरित गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
बढ्दै गएको सरकारी खर्चको बेरुजुलाई हेर्दा सार्वजनिक निकायको जवाफदेहिता, पारदर्शिता र आर्थिक अनुशासन खस्किएको महसुस भएको छ। बेरुजु फर्सोट गरी वित्तीय अनुशासन कायम गर्ने दिशातर्फ अग्रसर हुन सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जवाफदेही हुनुपर्ने देख्दछु। अनियमित रूपमा हुने सरकारी खर्चलाई निरुत्साहित गरी आर्थिक अनुशासन कायम भएमा मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको युवा पुस्ताको आकाङ्क्षा पुरा हुने मैले विश्वास लिएको छु। यस प्रतिवेदनमा उठान भएका विषयवस्तुले सम्बन्धित निकाय र सरोकारवालाहरूलाई अझ बढी जवाफदेहिता बोध गराउनेछ। सरकारी खर्च रकमको बढ्दो बेरुजुलाई कम गर्दै आर्थिक अनुशासन, जवाफदेहिता, पारदर्शिता कायम राख्ने कार्यमा महालेखा परीक्षकको कार्यालयको भूमिका महत्त्वपूर्ण हुने हुँदा आगामी दिनमा संस्थागत क्षमता, पेशागत क्षमता अभिवृद्धि र आन्तरिक सुशासन कायम गर्नेतर्फ समेत कार्यालय अझ क्रियाशील हुनुपर्ने ठान्दछु।
कार्यक्रममा महालेखा परीक्षक तोयाम रायले महालेखाले आर्थिक वर्ष 2081-82 मा 5526 निकायको लेखा परीक्षण गरेको जानकारी दिनुभयो। उहाँले 4657 कार्यालयको विस्तृत लेखा परीक्षण विधिबाट लेखा परीक्षण गरिएको समेत बताउनुभयो। महालेखा परीक्षक रायले यस वर्ष 15 कार्यमूलक, एक वातावरणीय र एक विशेष लेखा परीक्षण गरिएको जानकारी गराउनु भएको थियो। लेखा परीक्षणका लागि खटिएको टोलीबाट प्राप्त जानकारी, सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव र तिनै तहका सरकारका पदाधिकारीसँगको छलफल लगायतका विषयलाई समेत समेटेर यस वर्ष वार्षिक प्रतिवेदन तयार पारिएको रायले बताउनुभयो।
5526 निकाय वा कार्यालयको लेखा परीक्षण सम्पन्न भएको छ। सोमध्ये 4657 कार्यालयको विस्तृत लेखा परीक्षण विधिबाट लेखा परीक्षण गरिएको छ। यस अवधिमा कार्यालयको जनशक्ति र कानुन बमोजिम प्रमाणपत्र प्राप्त पेसागत लेखा परीक्षकहरू नियुक्त गरी 38वटा पूर्ण सरकारी स्वामित्व भएका सङ्गठित संस्थाको 47 आर्थिक वर्षको र सङ्घीय कानुनद्वारा तोकिएका 6 संस्थाको 7 आर्थिक वर्षको लेखा परीक्षण भएको छ। नेपालको संविधान र लेखा परीक्षण ऐन 2075 को प्रावधान अनुरूप परामर्श उपलब्ध गराई नियुक्त लेखा परीक्षकबाट 40वटा अधिकांश स्वामित्व भएका सङ्गठित संस्थाको 46 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न गरी पेश भएको लेखा परीक्षण प्रतिवेदनका बेहोरा सम्बन्धमा सम्बन्धित संस्थालाई आवश्यक निर्देशन दिइएको छ। सोका अलावा यो वर्ष 15 विषयमा कार्यमूलक, एक विषयमा वातावरणीय र एक विषयको विशेष लेखा परीक्षण सम्पन्न गरिएको छ। यस प्रतिवेदन तयार गर्न लेखा परीक्षणको लागि खटिएको टोलीबाट प्राप्त बेहोरा, सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव, तिनै तहका सरकारका पदाधिकारीहरूसँग छलफल, कार्यालयको रणनीतिक योजना तथा समकक्षी पुनरावलोकन प्रतिवेदनले दिएको सुझावलाई समेत मध्यनजर गरी यो प्रतिवेदन तयार पारिएको छ।
महालेखा परीक्षक रायले यस आर्थिक वर्ष गरिएको 5526 कार्यालयको 94 खर्ब 84 अर्ब 50 करोड रुपियाँ मध्ये 88 अर्ब 9 करोड 11 लाख कुल बेरुजु भएको जानकारी गराउनु भएको थियो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहको समेत बेरुजु छुट्टा छुट्टै देखाउने व्यवस्था गरिएको जानकारी गराउनुभयो।
यो वर्ष 5526 कार्यालयको 94 खरब 84 अरब 50 करोडको लेखा परीक्षण सम्पन्न गरिएको छ। सोमध्ये सङ्घीय मन्त्रालय तथा निकायतर्फ 3050 कार्यालयको रु 29 खरब 17 अरब 95 करोड, प्रदेश मन्त्रालय तथा निकायतर्फ 1124 कार्यालयको 3 खरब 20 अरब 30 करोड, स्थानीय तह 721को रु 11 खरब 9 अरब 52 करोड, समिति र अन्य संस्था को 577को रु 4 खरब 47 अरब 77 करोड, सङ्गठित तथा सङ्घीय कानुनद्वारा तोकिएका 44 संस्थाको 54 आर्थिक वर्षको 46 खरब 88 अरब 96 करोड रहेको छ। अब 81-82को बेरुजुको अवस्था। यो वर्ष लेखा परीक्षणबाट कुल बेरुजु 88 अरब 9 करोड 11 लाख कायम भएको छ। जसमध्ये सङ्घीय कार्यालयको 53 अरब 48 करोड 77 लाख, प्रदेश सरकारी कार्यालयको 5 अरब 22 करोड 87 लाख, स्थानीय तहको 19 अरब 4 करोड 77 लाख, समिति तथा अन्य संस्थाको 10 अरब 32 करोड 70 लाख रहेको छ।
उक्त अवसरमा महालेखा परीक्षक रायले सङ्घ, प्रदेश र स्थानीय तह, समिति एवं अन्य संस्थातर्फको बेरुजुका अतिरिक्त लेखा परीक्षण बक्यौता, राजस्व बक्यौता, शोध भर्ना लिनुपर्ने वैदेशिक अनुदान तथा रकम लगायतका बारेमा समेत जानकारी गराउनु भएको थियो। उहाँले सम्परीक्षण र अद्यावधिक बेरुजुमा पनि यस वर्ष सकारात्मक परिणाम हासिल गर्न सकिएको जानकारी गराउनुभयो।
सङ्घीय तथा प्रदेश सरकारी कार्यालय, स्थानीय तह, समिति र अन्य संस्थातर्फको बेरुजुका अतिरिक्त लेखा परीक्षण बक्यौता, राजस्व बक्यौता, शोधभर्ना लिनुपर्ने वैदेशिक अनुदान र ऋण रकमका सम्बन्धमा समयमा नै कारवाही टुङ्गो लगाउनुपर्ने अद्यावधिक रकम 7 खरब 87 अरब 86 करोड 3 लाख रहेको छ। बेरुजु सम्परीक्षणतर्फ यो वर्ष 63 अरब 12 करोड 95 लाख बेरुजु सम्परीक्षण भएको छ। जसमध्ये सङ्घीय सरकारी कार्यालयहरूको 47 अरब 44 करोड 35 लाख, प्रदेश सरकारी कार्यालयको 1 अरब 74 करोड 16 लाख, स्थानीय तहको 7 अरब 86 करोड 42 लाख, समिति र अन्य संस्थातर्फ 6 अरब 8 करोड 2 लाख रहेको छ। वार्षिक प्रतिवेदन पेश गर्नु पूर्व कार्यालयमा प्राप्त भएका बेरुजु फर्सेटका सबै अनुरोधहरूलाई टुङ्ग्याइएको छ। तत्पश्चात सङ्घीय मन्त्रालय तथा निकाय, प्रदेश मन्त्रालय तथा निकाय र स्थानीय तह समेत 902वटा राय एवं सुझावसहितको प्रतिवेदन जारी गरिसकिएको छ। लेखा परीक्षणको प्रभाव। यो वर्षको लेखा परीक्षणबाट कुल रु 14 अरब 63 करोड 27 लाख असुल भई सम्बन्धित राजस्व खातामा जम्मा भएको छ। सोमध्ये लेखा परीक्षण क्रममा 57 करोड 69 लाख, प्रारम्भिक प्रतिवेदन पठाएपछि रु 90 करोड 48 लाख, सम्परीक्षणको क्रममा रु 13 अरब 15 करोड 10 लाख असुल भएको छ।
लेखा परीक्षणको प्रभावका बारेमा चर्चा गर्दै उहाँले आफ्नो मन्तव्यमा यस वर्षको लेखा परीक्षणबाट कुल 14 अर्ब 63 करोड 27 लाख असुल भई सम्बन्धित राजस्व खातामा दाखिला भएको बताउनुभयो। लेखा परीक्षणका क्रममा 57 करोड 69 लाख प्रारम्भिक प्रतिवेदन पठाएपछि 90 करोड 48 लाख र सम्परीक्षणबाट 13 अर्ब 15 करोड 10 लाख रुपियाँ बेरुजु फर्च्यौट भएको बताउनुभयो।
महालेखा परीक्षकको वार्षिक एवं अन्य प्रतिवेदनको कार्यान्वयनबाट सरकार तथा सार्वजनिक निकायमा पारदर्शिता, जवाबदेहिता र निष्ठा प्रदान हुने विश्वास लिएको छु। यद्यपि प्रतिवेदनमा उल्लेखित बेहोरा तथा सुझावहरूको अपेक्षित कार्यान्वयन नहुँदा सोही प्रकृतिका बेहोराहरूको पुनरावृत्ति भइरहेको छ। तसर्थ प्रतिवेदनहरू यथासम्भव सङ्घीय संसद, प्रदेशसभा र गाउँ नगरसभामा पेश भई सोको कार्यान्वयनको प्रत्याभूति हुने अपेक्षा समेत गरेको छु। लेखा परीक्षणको गुणस्तर र प्रभावकारिता अभिवृद्धिका लागि वित्तीय तथा सङ्गठनात्मक स्वायत्तता समेत आवश्यक पर्ने हुँदा सोका लागि सङ्घीय संसद र नेपाल सरकारबाट थप सहयोग र समर्थनको अपेक्षा समेत गरेको छु।
उहाँले महालेखा परीक्षकको वार्षिक एवं अन्य प्रतिवेदनको कार्यान्वयनबाट सरकार तथा सार्वजनिक निकायमा पारदर्शिता, जवाफदेहिता र निष्ठा प्रवर्धन हुने विश्वास व्यक्त गर्नुभयो। प्रतिवेदनमा उल्लेख भएका विषय कार्यान्वयन नहुने प्रवृत्ति दोहोरिरहेकाले प्रतिवेदनमा पनि एउटै विषय दोहोरिरहेको उहाँको धारणा थियो। दर्शकवृन्द, यो त थियो राष्ट्रपति समक्ष महालेखा परीक्षकको कार्यालयबाट प्रस्तुत गरिएको 63औं वार्षिक प्रतिवेदनको विषयमा तयार पारेको सामग्री। यो सँगसँगै महालेखा परीक्षकको कार्यालयले आफ्नो 63औं वार्षिक प्रतिवेदनका सम्बन्धमा महालेखा परीक्षकको कार्यालयको सभाहलमा पत्रकारहरूसँग भेटघाट र छलफल कार्यक्रमको आयोजना गर्यो। महालेखा परीक्षक तोयाम रायको उपस्थितिमा महालेखा परीक्षकको कार्यालयका प्रवक्ता श्रीकुमार राईले महालेखा परीक्षकको कार्यालयले वर्षभरि गरेका र विगतका अभ्यास प्रयासहरूका विषयमा समेत जानकारी गराउँदै सुशासनको अवस्था जानकारी गराउँदै बेरुजुको अवस्था, लेखा परीक्षणको अवस्था, यसको प्रक्रिया र अरू विविध विषयमा समेत जानकारी गराउनुभयो। यस कार्यक्रममा पत्रकारहरूले कतिपय प्रश्नहरू राख्नुभयो, कतिपय जिज्ञासा राख्नुभयो भने महालेखा परीक्षक तोयाम राईले पत्रकारहरूले राखेका प्रश्न र जिज्ञासाहरूको जवाफ दिनुभएको थियो। अबको प्रस्तुतिमा हामी त्यही सामग्री तपाईँहरूको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। महालेखा परीक्षकको कार्यालयमा पत्रकार सम्मेलन गरी 63औं वार्षिक प्रतिवेदनका मुख्य मुख्य विषयका बारेमा पत्रकारहरूलाई जानकारी गराइएको छ। विभिन्न सञ्चार माध्यमका पत्रकारहरूको उपस्थितिमा भएको कार्यक्रममा महालेखा परीक्षकको कार्यालयका प्रवक्ता श्रीकुमार राईले महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2081-82 मा हासिल गरेका उपलब्धिका बारेमा जानकारी गराउनु भएको थियो।
नेपालको संविधान, लेखा परीक्षण ऐन 2075 र अन्य प्रचलित कानुनको अधीनमा रही अन्तर्राष्ट्रिय असल अभ्यास बमोजिम स्वीकृत नेपाल लेखा परीक्षण मान अनुसार यस अवधिमा 5526 निकाय कार्यालयको लेखा परीक्षण सम्पन्न भएको छ। सो मध्ये 4675 कार्यालयको विस्तृत लेखा परीक्षण विधिबाट लेखा परीक्षण गरिएको छ। गत साल 5759 कार्यालयमध्ये 3702 कार्यालयहरूको विस्तृत लेखा परीक्षण विधिबाट लेखा परीक्षण गरिएको थियो। यस अवधिमा कार्यालयको जनशक्ति र कानुन बमोजिम प्रमाण पत्र प्राप्त पेसागत लेखा परीक्षकहरू नियुक्त गरी 38वटा पूर्ण सरकारी स्वामित्व भएको सङ्गठित संस्थाको 47 आर्थिक वर्षको र सङ्घीय कानुनद्वारा तोकिएका 6 संस्थाको 7 आर्थिक वर्षको लेखा परीक्षण भएको छ। नेपालको संविधान र लेखा परीक्षण ऐन 75 को प्रावधान अनुसार अनुरूप परामर्श उपलब्ध गराई नियुक्त लेखा परीक्षकबाट 40वटा अधिकांश सरकारी स्वामित्व भएको सङ्गठित संस्थाहरूको 46 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न गरी पेश भएको लेखा परीक्षण प्रतिवेदनका बेहोरा सम्बन्धमा सम्बन्धित संस्थालाई आवश्यक निर्देशन दिएको छ। यस प्रतिवेदन तयार गर्न कार्यालयबाट 3 चरणमा लेखा परीक्षणको लागि खटिएको टोलीबाट प्राप्त बेहोरा, सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव, तिनै तहका सरकारका पदाधिकारीहरूसँगको छलफल र अन्तर्क्रिया र समकक्षी पुनरावलोकन समेत प्रतिवेदनले दिएको सुझावहरूलाई मध्यनजर गरिएको छ। 3050 सङ्घीय मन्त्रालय र निकायको 29 खर्ब 17 अर्ब 95 करोड, 1124 प्रदेश मन्त्रालय तथा निकायको 3 खर्ब 20 अर्ब 30 करोड र 721 स्थानीय तहको 11 खर्ब 9 अर्ब 52 करोड, 777 समिति र अन्य संस्थाको 4 खर्ब 47 अर्ब 77 करोड र सङ्गठित र सङ्घीय कानुनद्वारा तोकिएका 44 संस्थाको 54 आर्थिक वर्षको 46 खर्ब 88 अर्ब 96 करोड समेत रु 94 खर्ब 84 अर्ब 50 करोडको लेखा परीक्षण सम्पन्न गरिएको छ। वित्तीय लेखा परीक्षणको अतिरिक्त 15 विषयको कार्यमूलक लेखा परीक्षण, एक विषयको वातावरणीय लेखा परीक्षण र एक विषयको विशेष लेखा परीक्षण गरिएको छ। सङ्घीय मन्त्रालयतर्फ विनियोजन खर्चतर्फ 10 खर्ब 93 अर्ब 94 करोड, राजस्वतर्फ 15 खर्ब 2 अर्ब 74 करोड, धरोटीतर्फ 83 अर्ब 49 करोड र अन्य कारोबारतर्फ 2 खर्ब 37 अर्ब 78 करोड गरेर 29 खर्ब 17 अर्ब 95 करोडको चाहिँ लेखा परीक्षण भएको छ। त्यसै गरी प्रदेश मन्त्रालय र निकायतर्फ 7 प्रदेशमा अघि नै पनि मैले भनिसकेको छु, 3 खर्ब 30 अर्ब 30 करोडको लेखा परीक्षण सम्पन्न भएको छ। स्थानीय तहतर्फ चाहिँ यो वर्ष 4 महानगरपालिका, 10 उपमहानगरपालिका, 261 नगरपालिका, 446 गाउँपालिका गरी जम्मा 721 स्थानीय तहको 11 खर्ब 9 अर्ब 52 करोडको लेखा परीक्षण सम्पन्न भएको छ। यो वर्ष एक स्थानीय तहले लेखा परीक्षण गरेको छैन भने 31वटा स्थानीय तहको चाहिँ यो भदौ 23-24 को आन्दोलनको क्रममा आन्दोलनमा कागजपत्रहरू भवन समेत जलेको हुँदा लेखा परीक्षण गराउन नसकेको बेहोरा महालेखा परीक्षक कार्यालयलाई उपलब्ध गराएपछि हामीले लेखा परीक्षण गरेका छैनौँ। समिति र अन्य संस्थातर्फ 577 समिति जसमा 133 प्रदेश समेतको छ, 4 खर्ब 27 अर्ब 77 करोडको लेखा परीक्षण गरिएको छ। सङ्गठित तथा सङ्घीय कानुनद्वारा तोकिएका यो वर्ष 44 सङ्गठित संस्थाको अघि नै पनि मैले वाचन गरिसकेको छ, यसमा फेरि म दोहोऱ्याउन चाहिनँ। आयोजना हिसाबतर्फ नेपाल सरकार र दात्री निकायबीच भएको सम्झौता अनुसार सञ्चालित विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क र अन्य दात्री निकायतर्फ 49 आयोजनाको आयोजना हिसाब प्रमाणित गरी राय सहितको लेखा परीक्षण प्रतिवेदन उपलब्ध गराइएको छ।
यसैगरी कार्यक्रममा पत्रकारहरूले सोधेका प्रश्नको महालेखा परीक्षक तोयाम रायले जवाफ दिँदै महालेखा परीक्षकको कार्यालयले नीति, विधि र कानुन अनुरूप संविधानले प्रदत्त गरेको जिम्मेवारी र दायित्व पूरा गर्दै आएको प्रतिक्रिया दिनुभयो। उहाँले महालेखाको काम कारबाहीका क्रममा कहीँ कतै कुनै कमी कमजोरी भएको देखे महालेखालाई खबर गर्न सबैलाई अनुरोध गर्नुभयो।
यो वर्ष असुल भएको रकम चाहिँ एउटा अडिट गर्दा गर्दै अर्को अडिट गरिसकेपछि प्रारम्भिक प्रतिवेदन जारी भएपछि र अर्को चाहिँ सम्प्रेषण क्रममा गएर जम्मा 14 अरब रुपियाँ चाहिँ राजस्व खातामा जम्मा भएको छ भनेर भन्नुभयो नि, उपलब्धि त्यही हो। एक वर्षमा खर्च भइसकेको नउठेको रकम 14 अरब रुपियाँ पैसा उठेको छ भने अनि त्यसलाई उपलब्धि नभनेर के भन्ने त? अब अझै बढी उठ्छ होला, अझै कतिपय टुङ्गिया छैन त्यो म मान्छु, तर नटुङ्गिन्जेलसम्म त हामीले के भनेदेखि चाहिँ त्यो बही खाता भन्छौँ नि, बही खातामा राखिराखेका छौँ। अघि हामीले भन्यौँ सङ्घको यति अरब छ, प्रदेशको यति अरब छ, स्थानीय तहको यति अरब छ, त्यो त जोडेर बताएको हो। इन्डिभिजुअल हामीसँग यति यति छ भन्ने छ। त्यस कारण उपलब्धि यो भएन र इभालुएसन कारवाही के गर्नुहुन्छ? यो सार्वजनिक संस्थाहरूलाई के हुन्छ भन्नुहुन्छ भने उसलाई ऐन कानुनले जे जे अधिकार दिएको छ त्यही हो। ऊ अख्तियारले मुद्दा लाउँछ, हामीले बेरुजु भन्छौँ। अब भोलि त्यो बेरुजु भएको मान्छेको बढुवै नहुने भन्ने कानुन बनेछ भने त्यहाँ पनि कारवाही होला। होइन भने अब महालेखा परीक्षकलाई के अधिकार दिएको छ भने तपाईँहरूले रुजु बेरुजु गर्नुहोस्, प्रतिवेदन दिनुहोस् सम्मानित राष्ट्रपतिज्यू समक्ष। त्यो लेखा समितिमा छलफल हुन्छ। लेखा समितिमा छलफल भएपछि के हुन्छ भने फेरि त्यो लेखा उत्तरदायी अधिकृतले सम्बन्धित कार्यालयले त्यसमा के भनेदेखि चाहिँ डिफर गरेर पाउँछन्। हुन त फेरि त्यो डिफर गर्ने कुरामा तपाईँहरूलाई म अहिले यसमा पनि जानकारी गराउँछु। हामी अडिट कसरी गर्छौँ भन्ने पनि तपाईँहरूले बुझिदिनुपर्छ। हामी कसरी गर्छौँ भन्नुहुन्छ भने जस्तो हामी अब आउने वर्षको चाहिँ अडिट गर्दाखेरि सबभन्दा पहिले हामी यो वर्ष कुन कुन कार्यालयमा के कसरी अडिट गर्छौँ भन्ने कुरो वार्षिक अडिट प्लान बनाउँछौँ। त्यस पछाडि हामी के भनेदेखि त्यो मन्त्रालयगत फलानु मन्त्रालयका यो विषय चाहिँ हामीले हेर्छौँ भनेर भन्छौँ। अनि त्यस पछाडि प्रदेशको यो यसरी हेर्छौँ, स्थानीयको यसरी हेर्छौँ भन्नुहुन्छ, हामीले भन्छौँ। कहिलेकाहीँ तपाईँहरूले उठाउनुहुन्छ नि, तपाईँहरूले उठाउनुहुन्छ, कहिलेकाहीँ जिल्लातिर जाँदा पनि म सुन्छु अनि फलानु स्थानीय तहमा चाहिँ त्यही खर्च गरेको उठेन, हाम्रोमा चाहिँ बेरुजु उठ्यो भन्ने पनि कहिलेकाहीँ सुनिन्छ। त्यो अड्डा फोकस गर्दाखेरि विगतका के भनेदेखि ट्रेन हेरेर पनि हामीले यो अड्डामा यो विषयलाई फोकस गरेर भनेका हुन्छौँ। फोकस गरेको ठाउँमा पऱ्यो भने त्यसलाई बेरुजु भयो होला, अथवा अर्को ठाउँमा भएन, त्यो नहुने बित्तिकै त्यो ठिक हो भन्ने होइन। त्यसरी हामी गर्छौँ र हामीले अडिट गरिसकेपछि त्यहाँको कार्यालय प्रमुखसँग बस्छौँ, बसेर छलफल गर्छौँ, तपाईँको यो यो विषयमा बेरुजु चाहिँ देखिने भयो, यस्तो छ, तपाईँको भनाइ के छ, प्रतिक्रिया के छ, तपाईँसँग प्रमाण छ भने प्रमाण देखाउनुहोस् भनेर भन्छौँ। त्यहाँ उहाँहरूले देखाउनु भयो भने त्यो टिपेका विषय ती पनि कट्टा हुन्छ। अब त्यो भएन, उहाँहरूले देखाउन सक्नु भएन, उहाँहरूले त्यो जेनरली के हुन्छ भन्नुहुन्छ भने यो ठिक हो भन्नुहुन्छ। यो त गर्नु नपर्ने थियो, तर यहाँको परिस्थिति, यहाँको अप्ठ्यारो थियो हामीलाई, अथवा बर्खा लागेको थियो, कुनै के भएको थियो, त्यस कारणले गर्दा खर्च गर्नै पर्थ्यो, यस्ता किसिमका कुराहरू गर्नुहुन्छ। अनि गरेपछि हामी प्रारम्भिक प्रतिवेदन भनेर जारी गर्छौँ, त्यो सम्बन्धित कार्यालय प्रमुखलाई पठाउँछौँ र के भनेको हुन्छ त्यसमा भन्नुहुन्छ भने यो विषयमा तपाईँको कुनै प्रमाण छ अथवा तपाईँले यो विषयमा पहिले टुङ्ग्याउन चाहनुहुन्छ भने चाहिँ त्यो टुङ्ग्याउनु पर्ने प्रमाण कागज छ भने त्यो पठाउनुहोस्, होइन भने यदि असुल गर्नुपर्ने बेरुजु हो भने असुल गरेको प्रमाण पठाउनुहोस् भनेर हामी भन्छौँ। 35 दिनभित्र त उहाँहरूले त्यो विषयमा चाहिँ टुङ्ग्याएर पठाउनु भने त्यो हामी कट्टा गर्छौँ। अघि तपाईँहरूलाई भनियो नि 18,000 दफा चाहिँ हामीलाई चाहिँ यो वर्ष टुङ्ग्याइया छ भनेर भन्नुभयो नि, त्यो भनेको त्यो समयमा टुङ्गिएको हो। अब त्यसरी टुङ्गिएन भने जति बाँकी रहन्छ त्यो सबै अधिराज्यभरिका हामीले अडिट गरेका सबै ठाउँको चाहिँ हामी चाहिँ लेखा परीक्षण प्रतिवेदन भनेर हरेक मन्त्रालयमा जारी गर्छौँ। त्यो मन्त्रालयको अन्तर्गत सबैको, जस्तो गृह मन्त्रालयको हामीले चाहिँ लेखा परीक्षण प्रतिवेदन जारी गऱ्यौँ भने त्यहाँ 77 जिल्ला प्रशासन कार्यालयहरूको, प्रहरीका सबै निकायको अथवा गृह मन्त्रालय अन्तर्गत जुन जुन निकाय छ त्यो सबै निकायको अब बेरुजु यति छ है भनेर हामीले त्यो पनि सम्बन्धित सचिवलाई सबै पठाइसकेका छौँ।
दर्शकवृन्द, सरकारी र सार्वजनिक निकायबाट भएको खर्चको अवस्था र त्यसमा आर्थिक मितव्ययिता, पारदर्शिता, प्रभावकारिता लगायतका विविध विषयहरूलाई समेटेर महालेखा परीक्षकको कार्यालयले गर्ने अन्तिम लेखा परीक्षणमा देखिएका कतिपय विषयहरूलाई समेटेर महालेखा परीक्षकको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदन तयार पार्ने गर्दछ। यसै सन्दर्भमा 63औं वार्षिक प्रतिवेदनका सम्बन्धमा आजको कार्यक्रममा हामीले विशेषतः सामग्री प्रस्तुत गर्यौं। फेरि अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बीचमा उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, यसैगरी महालेखा परीक्षकको कार्यालयको वेबसाइट र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ भन्दै आजका लागि हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।